मित्रहरू नमस्ते, स्वागत छ युवा यहाँलाई। म सन्तोष भट्टराई। आराम हुनुहुन्छ? निर्वाचनको दिन नजिक नजिक आइरहेको छ। निर्वाचनको दिन जति जति नजिक नजिक आइरहेको छ, निर्वाचनका उम्मेदवारहरूलाई देवत्वकरण प्रदान गर्न त्यति नै लागि परेका छन् शुभचिन्तकहरू। अझ भनौँ, निर्वाचन नजिक नजिक आइरहँदाखेरि हाम्रो यो पार्टीको नेतालाई चाहिँ जिताउँ अथवा भनौँ यो पार्टीको चाहिँ हाम्रो घोषणापत्र यो हो भन्ने भन्दा पनि यदि कुनै पनि पार्टीका नेता विरुद्ध तपाईँ बोल्नुभयो भने तपाईँलाई साइबर वार तपाईँले फेस गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा विचार पुऱ्याएर बोल्नुहोस्, यो पनि भन्न चाहन्छु। भ्लग नेपालको यो यात्रामा मलाई मनमा लागेको कुरामा चाहिँ आज के भने, पहिलो कुरो त जनताले भोट दिएर उम्मेदवारलाई जिताउनु पर्यो, अनि मात्रै नेतृत्व तहमा पुगिन्छ क्यारे। त्यति मात्र नभएर त्यो नेतृत्व तहमा पुग्ने नेताको उम्मेदवारको पार्टीले मेजर सिटहरू जित्नु पनि पर्छ क्यारे। अब यहाँ कुन पार्टीको नेता अथवा कुन पार्टीले मेजर सिटहरू ल्याउँछ त्यो नै थाहा छैन। अहिले नै हाम्रो यो मान्छे चाहिँ प्रधानमन्त्री, हाम्रो यो चाहिँ प्रधानमन्त्री भनेर हिँडिरहेका हुन्छन्। अब मनमा लागेको कुरा केही गरी सोधिहाल्यो भने ती प्रधानमन्त्री हुन लायकका, प्रधानमन्त्री हुन गइरहेका नेताका पार्टीका व्यक्तिहरूले अन्टसन्ट कमेन्ट लेखिदिन्छन्। फेरि पीडा त्यहाँ पनि छ, होइन त? त्यो कारणले गर्दाखेरि पहिला चुनाव हुन दिउँ, चुनाव भइसकेपछि फेरि कुन उम्मेदवारले जित्दछन्, कुन उम्मेदवारले जितेर आफ्नो पार्टीलाई बहुमत दिलाउन सफल हुन्छन्, अनि पो क्यान्डिडेटको जय जयकार गाउनु पर्ला त, होइन र?